दर्शकविन नमस्कार। शिक्षा संचार हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ हामी आज पनि तपाईहरुको माझ महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। आज भने म तपाईहरुको माझ धर्म संस्कृतिको विषयमा कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, आज हामी श्रावण महिनाको केही महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। साथै श्रावण महिनाको पहिलो दिन साउने संक्रान्तिको बारेमा तपाईहरुको माझ महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। साउने संक्रान्ति भन्ने बित्तिकै साउन महिनामा सुरु हुने संक्रान्तिको रूपमा लिने गरिन्छ। नेपाल हजारौं वर्षदेखि वैदिक सनातनहरूको बाहुल्यता भएको देश हो। हिन्दू धर्ममा हरेक दिन केही न केही चाडपर्वहरू र तिथिहरू हुने गर्छन्। आज श्रावण महिनाको 1 गते। धार्मिक दृष्टिकोणले श्रावण महिना पवित्र मानिन्छ। त्यसमा पनि श्रावणको सोमबार छुट्टै महत्त्व रहिआएको छ। श्रावण महिना हिन्दू नारीहरूको लागि अत्यन्तै पवित्र महिनाको रूपमा पनि लिने गरिन्छ। हिन्दू संस्कृतिमा श्रावण महिनाको पहिलो दिनलाई साउने संक्रान्ति पर्वको रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बीहरूले मनाउने चाडपर्वहरूमध्ये साउने संक्रान्ति एउटा अत्यन्तै महत्त्वपूर्ण र चाडपर्वहरू ल्याउने संक्रान्तिको रूपमा लिने गरिन्छ। विक्रम सम्वतको क्यालेन्डर अनुसार श्रावण महिनाको 1 गतेलाई साउने संक्रान्ति भन्ने गरिन्छ। विशेष गरी ज्योतिषशास्त्र अनुसार सौर्य तिथिको हिसाबले साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गरी दक्षिणायन हुने समयलाई पनि यो कर्कट संक्रान्तिको रूपमा लिने गरिएको छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिण गोलार्धतर्फ प्रवेश गर्ने भएकोले यो दिन यस समयमा दिन छोटो र रात लामो हुँदै जाने गर्छ। साउन महिनालाई खास गरी हिन्दू धर्मसँग सम्बन्धित परम्पराका चाडहरूलाई भित्र्याउने पर्वको रूपमा लिने गरिन्छ। नेपालभर स्नान, दान, होम, श्राद्ध, विशेष पूजा अर्चना गरेर यस दिनलाई मनाउने गरिन्छ। हिन्दू धर्मअनुसार सूर्य दक्षिणायन हुँदा देवताका रात र पितृको दिन हुने भएकोले हिन्दू धर्मावलम्बीहरूले साउन महिनादेखि पितृकार्यको थालनी गर्ने प्रचलन पनि छ। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसमा सूर्य दक्षिणायन हुँदा देवताका रात र पितृको दिन हुने भएकोले हिन्दू धर्मावलम्बीहरूले साउन महिनादेखि पितृकार्य थालनी गर्ने परम्पराको रूपमा लिने गरेका छन्। विशेष गरी यस दिन फलफुल नैवेद्य चढाएर कण्डकार नामक राक्षसको पूजा गर्नाले दान, लुतो, खटिरा जस्ता छाला सम्बन्धी रोगबाट बच्न सकिन्छ। यस किसिमका विश्वासहरू पनि रहिआएको छ। र विवाहित महिलाहरूले साउने संक्रान्तिदेखि साउन महिनाभर सौभाग्यको प्रतीक र वस्त्र पहिरन र साउन महिनाभर प्रत्येक सोमबार व्रत बसी शिवको पूजा आराधना गर्ने गर्दछन्। साथै हरियो चुरा, मेहेन्दी र हरियो कपडा, हरियो साडी, हरियो कुर्ता सुरुवाल लगाउने गर्छन् र आफ्नो पतिदेवलाई खुसी बनाउने र व्रत बस्ने किसिमको परम्परा पनि यसमा रहिआएको छ र त्यस किसिमको मान्यता पनि यस साउन महिनामा सुरु हुने गर्दछ। यसलाई अनयन संक्रान्ति, कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। सहर बजारमा यो पर्व बिस्तारै लोप हुँदै गए पनि ग्रामीण क्षेत्रतिर अझै पनि यो पर्वले महत्त्व राख्ने गरेको छ। ज्योतिषशास्त्री भरतमणि मरासिनीका अनुसार वर्षमा 2 अयन हुन्छन् र 12 संक्रान्ति, माघे संक्रान्ति, कर्कट संक्रान्ति, मकर संक्रान्ति अयनहरू फेरि हुँदा यी संक्रान्तिहरू महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। साउने संक्रान्तिका दिन सहर बजारमा छोरीचेलीलाई बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ भने ग्रामीण इलाकातिर भने यस दिनलाई लुतो फाल्ने चाडका रूपमा मनाइने गरिन्छ। लुतो भनेको हाम्रो शरीरमा ज्यादै चिलाउने र बाक्लो बिबिरा आउने, उठेर पाक्ने, खटिरा आउने जस्ता किसिमको समस्याहरू देखिन्छ। र साँझ पख परे पछाडि काण्डकार राक्षसको विशेष रूपले पूजा आजा गरी फलफुलसहित अँगेनोमा कुरिलो र तितेपातीका डाँठहरू सल्काएर बलिरहेको यसैको एउटा अगुल्टो झिकेर नाङ्लो ठट्याउँदै अगुल्टोलाई पूर्व, पश्चिम, उत्तर र दक्षिण चारै दिशा घुमाउँदै लुतो लैजा मेरो खटिरा पटिरा लैजा भन्दै हुहुर हुहुर चारैतिर फ्याँक्ने गरिन्छ। र यस परम्परा विशेष गरी कर्णाली क्षेत्रमा धेरै पनि उत्साहको साथ र एउटा उत्सवको रूपमा पनि मनाउने गर्दछन् र त्यस क्षेत्रमा आज सार्वजनिक बिदा पनि दिएको छ। हस्त, धन्यवाद। आज मैले तपाईहरुलाई केही संक्षिप्त विषयवस्तुहरू श्रावणे संक्रान्ति र साउन महिनाको विषयमा जानकारी गराउने प्रयास गरेँ। आगामी दिनहरूमा पनि यस्ता विषयवस्तुहरू तपाईहरुको माझ ल्याउने नै छौँ। शिक्षा संचार हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।